खरसाङ महकुमा कार्यालयमा कन्टिन्जेन्सी म्यानुअल कर्मचारी वर्ग जो छ, उनीहरूलाई लिएर आज एउटा सभा बसेको थियो। जुन सभामा कन्टिन्जेन्सी म्यानुअल अन्तर्गत रहेका विभिन्न विभागमा रहेका कर्मचारीहरूलाई एउटा सङ्गठित रूपमा एकत्रित बनाएर वर्तमान हाम्रो जिटिए अध्यक्ष छ, उहाँलाई एउटा कर्मचारीहरूको एउटा भविष्यलाई मध्यनजर राखेर एउटा डेपुटेसन दिने एउटा चर्चा परिचर्चा गरियो। कारण उहाँहरूको भविष्य अन्धकारमय भएर गइरहेको छ। उहाँहरूलाई अहिले जुन प्रकारले अब धेरैले अहिलेसम्म स्यालेरी पनि पाएको छैन र उनीहरूले यहाँ जिटिए गठन पश्चात उहाँहरू एउटा जुन चाहिँ एउटा यो कन्टिन्जेन्सी म्यानुअल अन्तर्गत कार्यरत गरिरहेका कर्मचारीहरू हुन् र उहाँहरूलाई आजसम्म कुनै प्रकारको न्याय भएको छैन र उहाँहरूको परिवारलाई मध्यनजर राखेर र उहाँहरूको उमेर पनि गइसक्यो, यसलाई मध्यनजर राखेर आज एउटा सभा बस्यो। जुन सभामा चाहिँ अब हामी पार्टीले पनि उहाँहरूलाई एउटा हाम्रो कर्मचारी विङको एउटा हैसियतमा उहाँहरूलाई राखेर चाहिँ जिटिए अध्यक्ष यो केन्द्रीय पार्टीगत केन्द्रीय महासचिव अनित थापाज्यूलाई एउटा डेपुटेसन दिएर खरसाङ महकुमाबाट अब एउटा नयाँ तरिकाले एउटा जुन चाहिँ एउटा सङ्गठन गठन गरेको छ, जसको नाम चाहिँ छ जिटिए एम्प्लोइज युनियन। र पछिबाट यो नाम हामी सायद चेन्ज गर्छौँ होला, वर्तमानको लागि चाहिँ यो खरसाङबाट गरेको छ। कारण विगतको जुन चाहिँ सङ्गठन थियो, असुरक्षित कर्मचारी सङ्गठन जो थियो, त्यो चाहिँ विमलपन्थी भएकोले गर्दाखेरि विगतमा लालकोठीमा धेरै घेराउहरू गरेकोले गर्दाखेरि वर्तमान हाम्रा अध्यक्ष विनय तामाङज्यूले चाहिँ त्यसलाई बर्खास्त गरेको थियो र यसले गर्दाखेरि चाहिँ त्यसलाई विघटन गरिदिएको थियो। त्यसले गर्दा चाहिँ यहाँ अहिले यी कर्मचारीहरूलाई चाहिँ अब सङ्गठित बनाएर अघि लाने कुनै पनि एउटा युनियन नभएकोले गर्दा केन्द्रीय महासचिवको निर्देशनमा नै उहाँहरूलाई हाम्रै पार्टीको अधीनस्थ राखेर चाहिँ उहाँलाई एक सूत्रमा बाँधेर चाहिँ अब हामी अगाडि बढ्ने एउटा निर्णय आजको सभामा लियो। कालिम्पोङ, दार्जिलिङ, मिरिकबाट छैन, कारण अहिले अब कुनै पनि एउटा सङ्गठन छैन यो जुन चाहिँ यो कन्टिन्जेन्सी म्यानुअल कर्मचारीहरूको। आज त्यो विघटन अस्थायी यो असुरक्षित कर्मचारी सङ्गठनलाई हाम्रा अध्यक्षले विघटन गरे पश्चात उनीहरूलाई नेतृत्व गर्ने कोही सङ्गठन नभएकोले हामीले खरसाङदेखि चाहिँ उहाँहरू एम्प्लोइजकै आग्रहमा हामी एउटा नयाँ सङ्गठन गर्छौँ, जसलाई चाहिँ तपाईँहरूको छत्रछायामा राखिदिनुहोस् भन्दाखेरि आज मलाई एउटा पर्यवेक्षकको रूपमा एउटा पार्टी प्रवक्ताको नाताले मलाई यहाँ निम्ताएको थियो र म आज एउटा पर्यवेक्षकको रूपमा त्यहाँ पार्टीगत गएको थिएँ र अरू सबै कर्मचारीहरू थियो।